हालेलुया। मेरा पिता, हजुरलाई धन्यवाद दिँदै हजुरको विधिमा सब सुन्दरी बिहानी अवसर मौका दिने धन्यवाद, आयु थपिदिनुको लागि धन्यवाद हजुरलाई प्रभु। आज दिनभरि आत्मा प्राण शरीर नै हजुरको नाउँलाई उच्च गर्न सकौँ, हजुरले आदर मान सम्मान चलाउन सकौँ प्रभुमा प्रार्थना गर्छु। विश्व देश मण्डली, विश्व परिवार हरेक व्यक्तिलाई हजुर वेदीमा लिएर आउँछु। उहाँको जीवनमा हजुर सुरक्षा रहोस् बिन्ती गर्छु प्रभु। हजुरको अनुग्रह प्रशस्त रहोस् बिन्ती प्रार्थना गर्छु पिता, धन्यवाद छ। यो समयलाई म हजुर चरणमा राख्छु। वचनहरू पढेर म प्रार्थनामा जानेछु। पवित्र आत्मा हजुरले मलाई सघाउनुहोस्, हजुरले मलाई सिकाउनुहोस् र अगुवाई गर्नुहोस् बिन्ती गर्छु जिउँदो येशूकै नाममा, आमेन। हालेलुया। सर्वप्रथम हाम्रो परमप्रभुलाई धन्यवाद होस्। अनि यो बिहानीमा अनि प्रभुका जन जति पनि सारा संसारभरि हुनुहुन्छ सम्पूर्णलाई एकदमै जय मसीह प्रभुको नाममा। अनि आराम कुशल नै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। र आज बिहानै 4 बजी किन लाइभमा आएको भन्दाखेरि आज यात्रा छ र वचन एउटा यात्राको निम्तिमा एउटा वचन पढेर हामी प्रार्थनामा जानेछौँ। अनि भजन सङ्ग्रह 23:23 अध्याय पढ्नेछु। भजन सङ्ग्रह 23 चाहिँ माथि हेडिङमै लेखेको छ, परमप्रभु मेरो गोठाला। आमेन। दाउदको भजन, परमप्रभु मेरो गोठाला अथवा परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो रखवाली पाले हुनुहुन्छ होइन। हामी जहाँ जाउँ जे गरौँ उहाँले हाम्रो सुरक्षा हुनुहुन्छ। उहाँको वचन चाहिँ हाम्रो लागि सुरक्षा हो, उहाँको वचन चाहिँ हाम्रो गोठाला हो, उहाँको वचन चाहिँ हाम्रो एउटा शक्ति हो, उहाँको वचन चाहिँ एउटा हाम्रो जीवन हो, उहाँको वचन चाहिँ एउटा हाम्रो जीवन शान्ति हो होइन। सब थोक उहाँको वचन हामी वचन नै प्रभु हो, प्रभु नै वचन हो कि होइन। त्यसले गर्दाखेरि आजको बिहानीमा यो वचन हामीलाई सबैलाई नै शक्तिशाली अथवा सुरक्षामा राख्नुभएको छ। आमेन। म एकमा पढ्नेछु, परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आमेन। अनि दुईमा, उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। आमेन। जब हामी परमप्रभुको साथमा रहन्छौँ, जब हामी हर रात हर समय उहाँको प्रशंसा गर्छौँ, उहाँलाई महिमा दिन्छौँ र उहाँ हाम्रो गोठालो हुनुहुन्छ र हामीलाई केही कुराको पनि के हुँदैन, अभाव पनि हुँदैन, घटी पनि हुँदैन, खाँचो पनि हुँदैन र हामी कुनै कुरा हुँदैन होइन। भए पनि हाम्रो के हुन्छ, त्यहाँ समस्याहरू समाधान हुन्छ। आमेन। जस्तोसुकै अवस्था भए पनि हामीलाई त्यहाँबाट पार गर्नुहुन्छ, जस्तोसुकै हामीलाई अभाव भए पनि उहाँलाई पुरा गरिदिनुहुन्छ। किनकि जीवनमा मैले 11 वर्षको जीवनको यात्रामा मैले अनुभव गरेको कुराहरू र कतिजना धेरैले अनुभव गर्दै हुनुहुन्छ र धेरैलाई यो आशिषको कुराहरू छ। आमेन। मलाई मात्रै होइन यो आशिषको कुराहरू सारा संसारभरि ओल्ड कन्ट्रीमा जति पनि हामी विश्वास घराना छौँ सबैलाई यो आशिषको कुराहरू अनुभवी छ है। र परमेश्वरलाई महिमा होस्। र हामीलाई हरियो खर्कमा डोराउनुहुन्छ भनेको चाहिँ एउटा हरियो खर्क चाहिँ यो वचन हो, पवित्र बाइबल हो होइन। यो चाहिँ हरियो खर्क हो। हरियो खर्कमा जब हामी चढ्छौँ भने संसारको पनि हरियो खर्क हामी चढ्न पाइन्छ। आमेन। मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु रहेछ अनि प्रभुलाई मैले विश्वास गरेर प्रभुको मैले काम गर्नु रहेछ होइन। तर मैले 10 वर्ष अगाडि मैले सपनामा देखेको, 2002मा नै म साउदीमा काम गर्नु जाँदाखेरि त्यहाँ म 40 दिनको उपवास बसेपछि मैले राति 2 बजी दर्शन सपना देखेको, यस्तो ठुलो हरियो चौरी, मेरो आँखाले नभ्याउने हरियो चौरी अरे है। यति राम्रो चौरी, यति सुन्दर चौरी, हरियो न हरियो, यति लह लह त्यो काँसको दुबो जस्तो भएको अरे होइन। यति लह लह दुबो, यति हरियाली, आँखाले नभ्याउने कति कति संसार ओल जत्र नै होइन। त्यस्तो हरियो चौरीमा चाहिँ म पुरै भक्ति गर्दै थिएँ, घुँडा टेकेर मेरो निधार तल सातचोटि सातचोटि माथितिर हेर्दै मेरो मुखबाट चाहिँ के शब्द निकाल्दै त्यो पनि मलाई थाहा भएन होइन। मुखको शब्द चाहिँ मलाई थाहा भएन, तर मेरो हात माथि उठाउँदै तल घोप्टो पर्दै माथि उठाउँदै घोप्टो पर्दै 7 पल्ट होइन त्यसरी भक्ति गरेको मैले सपनाको दर्शन राति 2 बजी देखेको। अनि त्यतिखेर सेतो लुगा लगाएको मान्छेले, अग्लो न अग्लो सेतो पोसाक लगाएको मान्छेले चाहिँ मलाई हेरेर हाँसिराख्नु भएको मैले देखेको थिएँ सपनामा, 2002मा देखेको। तर 2012मा मैले यसुलाई मैले ग्रहण गर्न पाएँ। आमेन। मेरो मुक्तिदाता हो भनेर मैले उहाँलाई स्वीकार गरेँ, उहाँलाई प्रेम गर्न चाहेँ होइन। त्यसले त परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। अनि हामीले के भन्छ, उहाँले चाहिँ हामीलाई हरियो खर्कमा लुटाउनुहुन्छ अथवा हरियो खर्कमा हामीलाई डोराउनुहुन्छ अनि शान्त पानीको छेउमा डोराउनुहुन्छ। शान्त भनेको उहाँको वचन हो होइन। एउटा नदी हो, एउटा नाला, एउटा शान्त पानी भनेको वचनै लाग्छ मलाई होइन। कुनै बाढीमा, पहिरोमा, कुनै नदी नालामा गएर हामी आनन्द लिन सकिँदैन। त्यो खोलाले हामीलाई बगाउन पनि सक्छ, त्यो खोलाले हामीलाई एक्सिडेन्टमा पार्न पनि सक्छ होइन।
तर परमेश्वरको जीवित वचनले चाहिँ, उहाँको नदीले चाहिँ हामीलाई कहिले पनि एक्सिडेन्टमा पराउँदैन। आमेन। बरु हामीलाई एक्सिडेन्ट हुने कुराहरूबाट हामीलाई बचाउनुहुन्छ, हामीलाई दुर्घटना हुनेबाट हामीलाई बचाउनुहुन्छ। यो नदी चाहिँ एकदमै शान्तको नदी, हामीलाई डिस्टर्बिङ नगर्ने नदी हो उहाँको वचन चाहिँ होइन। र हामीलाई एकदम स्वर्गसम्म पुर्याउने नदी हो यो चाहिँ पवित्र वचन चाहिँ होइन। आज यस्ता नदीमा हामी लोट्न सकौँ र यस्ता हरियो खर्कमा हामी चढ्न सकौँ। आमेन। र जब हामी स्वर्गको हरियो खर्कमा चढ्छौँ भने निश्चय संसारको हरियो पनि खर्क भइ नै हाल्छ कि होइन। र परमेश्वरलाई धेरै धन्यवाद होस् है। र तिनले भन्नु, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। आमेन होइन। अनि उहाँले हामीलाई के पुनर्जीवित, जब उहाँको वचनमा हामी रहन्छौँ भने, हाम्रो एउटा गोठालो र हाम्रो एकदमै किल्ला बनाउँछौँ भने होइन, हामी के हुने रहेछौँ? पुनर्जीवित। हाम्रो प्राण, हाम्रो आत्मालाई उहाँले पुनर्जीवित बनाउनु। जसरी उहाँ पुनर्जीवित हुनुभयो, हामीलाई पुनर्जीवित बनाउनुहुन्छ। आमेन। उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा हामीलाई पनि स्थान दिनुहुन्छ है। हाम्रो प्रभु कति महान हुनुहुन्छ है। र धार्मिकताको खातिर हामीलाई मार्गमा डोराउनुहुन्छ र आज डोराउँदै हुनुहुन्छ। आज काठमाडौँ लाँदै हुनुहुन्छ प्रभुले होइन। कतिजना आज यात्रामा हुनुहुन्छ होला प्रभुका सेवकहरू, सेविकाहरू होइन, सारा संसारबाट, देशबाट। म मात्रै आज यात्रा होइन कि हरेक व्यक्तिहरू आज यात्रामा हुनुहुन्छ होइन। सबैको यात्रामा चाहिँ आज धार्मिकताको मार्गमा चाहिँ हामीलाई डोराउँदै हुनुहुन्छ। आमेन। कि मार्गहरूमा सफलता परमप्रभुले गर्नुहुनेछ। आमेन। र चारले भन्नु, मृत्युको अन्धकारमा माया घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। आमेन। सान्त्वना लट्ठी, अघि मैले भने उहाँको वचन चाहिँ लट्ठी हो, लौरो हो, शान्ति हो, सुरक्षा, सब कुछ हो, सबै थोक हो है। यसले गर्दाखेरि हामीलाई आज मृत्युमा पनि, म कतिचोटि एक्सिडेन्ट परेँ नि, म कतिचोटि मृत्युमा पुग्दाखेरि पनि के गर्नुभएको छ, मलाई परमप्रभुले बचाउनु भएको छ होइन। प्रभु नपाउँदा पनि धेरैचोटि एक्सिडेन्टमा परेको छु, म धेरैचोटि दुर्घटना परेको छु, तर मृत्यु दिनु भएन। किन मलाई मृत्युमा पुर्याउनु भएन भन्दाखेरि परमप्रभुको सेवा गर्नुपर्ने थियो, उहाँको काम गर्नुपर्ने थियो, उहाँको राज्य विस्तार गर्नुपर्ने थियो, धेरै मानिसहरूलाई उहाँको राज्यमा ल्याउनु पर्ने थियो, धेरै भूतात्मा लागेकोलाई निको पार्नुपर्ने थियो, विभिन्न रोग लागेकोहरूलाई निको हुनु थियो जीवनबाट। हामी त्यसैले उहाँले मलाई के गर्नुभयो, बचाउनु भयो। धेरैवटा रोग लागेर पनि निको पार्नुभयो। किन मलाई निको पार्नु भन्दाखेरि अरूहरूलाई निको पारोस् भनेर। आमेन। अरूको बिचमा चाहिँ यसले मेरो काम गरोस् भनेर, यसलाई म निको पार्नुपर्छ, यसलाई म सबै कुरा गर्नुपर्छ, यसले चाहिँ सब थोक गर्छ पृथ्वीमा मानिसको बिचमा भन्ने चाहिँ परमेश्वरलाई थाहा भएर चाहिँ ती कुराहरू मेरो जीवनमा गर्नुभएको। आमेन। र तपाईँहरूको जीवनमा उहाँले गरिराख्नु भएको छ। जब तपाईँको जीवनमा उहाँले त्यो कामहरू गर्नुहुन्छ, तपाईँहरू गर्न चाहनुपर्छ, हामीले पनि इच्छा गर्नुपर्छ। कतिजना चाहिँ निको भए त्यत्तिकै सीमित नि, निको हुनुभयो, आशिष पाउनुभयो प्रभुसँग, त्यत्तिकै प्रभु काम गर्नुभएको छैन, सेवा गर्नुभएको छैन। कोही चाहिँ ब्याकस्लाइड हुनुभएको छ, कोही के हुनुभएको छ, कोही त्यत्तिकै आफ्नो काम धन्दामा, आफ्नो व्यवसायको धन्दामा हुनुहुन्छ। तर त्यसरी होइन, होइन। हामीले जुन कुरामा थियौँ हामी, जुन तनावमा थियौँ हामी, जुन घटनाहरूमा थियौँ हामी, त्यो समस्याबाट प्रभुले हामीलाई पार गर्नुभयो। त्यहाँबाट हामीलाई छुटाउनु भएपछि चाहिँ हामीले सोच्नु पर्छ। मैले सोचेँ, मैले दिमागमा सोचेँ, मेरो मनमा राखेँ कि हो म यस्तो स्थितिमा थिएँ, म यस्तो कुरामा थिएँ, म त्यहाँबाट मेरो प्रभुले मलाई ल्याउनु भयो होइन। त्यहाँबाट मलाई चङ्गाइ सब कुरा गरेर मलाई आफ्नो राज्यमा ल्याउनु भयो भने अब मैले मेरो बाउको काम गर्नुपर्छ भन्ने मैले सोचेँ क्या। मेरो बाउको काम गर्नुपर्छ, के काम गर्ने त भन्दाखेरि दिनरात प्रार्थना गर्नु होइन, उपवास बस्नु, बाइबल पढ्नु, प्रार्थना गर्नु, अनि जति उहाँलाई समय दिनु होइन। जति उहाँलाई समय दिन्छौँ त्यति नै हामीसँग कुराकानी गर्नुहुन्छ परमप्रभु। उहाँलाई समय दिँदैनौँ, भोकै भएर, अनिदै भएर, तिर्खै भएर उहाँलाई समय दिँदैनौँ भने उहाँ बोल्नुहुन्न होइन। त्यसले गर्दाखेरि त्यो समय चाहिँ उहाँ बोल्नुहुन्छ हामीसँग अनि हामीलाई अगुवाई गर्नुहुन्छ। हामी होइन। र अन्धकारमा घाँटीमा जानु पर्ने उहाँले हामीलाई के गर्नुहुन्छ, पूर्ण जीवित बनाउनुहुन्छ। हालेलुया। र 5मा, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पोखिन्दछ। आमेन है। दाउदले भन्नुभयो चाहिँ आज दाउदको जसरी भोज तयार गर्नुभयो शत्रुको अगाडि भने आज हाम्रो पनि मेरो पनि तयारी गरिदिनु भएको छ होइन। 11 वर्ष भयो कुनै काम मैले गरेर खाएको छैन, कुनै पनि कामहरू मैले गरेको छैन। दिनरात प्रभुकै काम, प्रभुकै सेवा होइन, फुल टाइम एउटा प्रभुको काम गर्नु पाएको छ। प्रभु येशूलाई धेरै धन्यवाद होस् होइन। रातभरि पनि उहाँकै महिमा, दिनभरि पनि उहाँकै महिमा, जहाँ गए पनि उहाँकै महिमा, भित्र जा उहाँकै महिमा, बाहिर जा उहाँकै महिमा। आमेन। पूर्व जा महिमा, पश्चिम जा महिमा, उत्तर जा महिमा, दक्षिण जा महिमा। कसको महिमा? परमप्रभुको महिमा, परमप्रभुको सेवा काम। आमेन है। त्यसले गर्दाखेरि हाम्रो शत्रुको अगाडिमा हामीलाई के त खाना तयार हुन्छ, हामीलाई लाजमा सर पार्नुहुन्न, हामीलाई भोकै पार्नुहुन्न। पहाडमा भन्नुहुन्थ्यो कि गाउँमा, म सानैदेखि नै ठुलो मान्छेको कुरा सुन्ने, यसो चियाउँदै सुन्ने गर्थेँ। ठुलो मान्छे जहाँ जहाँ बस्नु बस्ने छेउमा गएर बसेर यस्तो कुरा गरेर सुन्थेँ क्या। घरिघरिमा प्रभु जस्तो लाग्छ, प्रभुमा मन्दिरमा गएर पुजारीसँग बसेर कुरा सुने जस्तै क्या, म त्यसै सुन्ने गर्थेँ। अनि ठुलो बुवा त्यहाँ बुवाले भन्नुहुन्थ्यो क्या होइन, असल कुरा, अनि असल कुरा अहिले गऱ्यो भने पछि राम्रै हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो होइन। अनि मान्छेले खोपेको एउटा ओखल, त्यो काठको ओखलमा त घाम पर्छ भने हामी त यो मुख त भगवान्ले खोपेको जसरी पनि घाम परिहाल्छ नि भन्थ्यो क्या। अब हिन्दू धर्मले भगवान् त भने नि होइन, अब यसो त चिनेको भए पो त, यसको नामै आएको भए पो त यसोले खोपेको ओखल भन्नु होइन। अनि भगवान्ले खोपेको यो मुख त बनाएको त भगवान्ले हो, अनि यो मुखमा त त्यसै पनि गाँस परिहाल्छ नि, कोही पनि भोकै हुइँदैन, भोकै पनि भोको हुइँदैन। किन भन्दाखेरि भगवान्ले बनाएको मुख हो, यहाँ घाम पर्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो कि गाउँमा। अनि साँच्ची नै परमप्रभुले बनाएको यो मुख, मोसाको मुख बनाउने परमेश्वर, फेरि मोसाको मुखलाई बन्द गर्ने परमेश्वर नै हुनुहुन्छ कि होइन। र हाम्रो पनि सबै अङ्ग बनाउने त हाम्रो ईश्वर नै हो त, भगवान् ढुङ्गा होइन। ढुङ्गाले मूर्तिले बनाउनु भएन हामीलाई, ती ढुङ्गा र मूर्ति बनाउने व्यक्तिले चाहिँ हामीलाई सृष्टि गर्नुभएको। हामी आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा चाहिँ हामीलाई सृष्टि गर्नुभएको। किन आफू जस्तै नै बनाउनु भयो भन्दाखेरि उहाँ जस्तै हुनको लागि मलाई लाग्छ है। हामी उहाँ जस्तै हुनको लागि र उहाँले जसरी सेवाकै काम गर्नुभयो, पिता काम गर्नु पुत्रले त्यसै नै गरोस् भनेर गर्छ कि भनेर चाहिँ हामीले आफ्नै स्वरूपमा बनाउनु भएको मलाई लाग्छ है। त्यसले गर्दा म उहाँमा जिउन एकदमै कोसिस गर्दछु। म गल्ती गर्नु नपरोस् भने दिनरात म प्रार्थना गर्छु होइन। सबै दिन चाहिँ म असल गर्न सकौँ, तर मिस्टेक गल्ती त भइ नै हाल्छ नि, मानिस न हो हामी होइन, हामी 100% मानिस नै हो नि त, हामी ईश्वर छैनौँ। त्यसले गर्दाखेरि हाम्रो गलत त हुन्छ, तर पनि हामी प्रभुसँग क्षमा मागेपछि हामीले के गर्नुहुन्छ, उहाँले क्षमा दिनुहुन्छ है। त्यसले गर्दाखेरि आज हाम्रो शत्रुको अगाडि पनि हामीलाई भोका अथवा नाङ्गा होइन बनाउनु हुन्न। हाम्रो नेपालमा, इन्डियामा, श्रीलङ्का, अरू अरू कन्ट्रीमा धेरै हामी भोका नाङ्गा छौँ होला, खानु नपाउने, लाउनु नपाउने, धेरै इच्छा खाना खानलाई कति धाउ धाउ परेको हुन्छ, कति घरमा बिहान बेलुका आगो पनि फुकिँदैन होला होइन। त्यस्तो अवस्था हाम्रो कतिको जीवनमा छ। तर म प्रायः जसो धेरैको मुखबाट सुन्छु, अमेरिकातिर हुनुहुन्छ भुटानिसहरू जानुभएको होइन, कुन कुन कन्ट्रीमा जानुभएको परमेश्वरले लानुभएको छ, उहाँको मुखबाट म कतिखेर कतिखेर सुन्ने गर्छु। नेपालमा हो भने हामीलाई धाउ धाउ हुन्थ्यो, बिहानको खानु पनि जति दुःख गरी खानु पुग्दैन थियो, लाउनु खानालाई कति दुःख हुन्थ्यो। तर हामी यसरी अमेरिका छौँ, अस्ट्रेलिया, क्यानाडातिर छौँ, तर यहाँ चाहिँ खाना र लाउनुको चाहिँ कहिले यति पनि दुःख हुँदैन नै होइन। सरकारले दिनुहुन्छ, खानु हामीलाई फ्री छ, के खाने भन्न पर्दैन, के लाउने भन्न पर्दैन, कपडा कति हो कति फाला फाल फाला फाल हुन्छ होइन भन्नुहुन्छ। त्यतिखेर मलाई कता कता शान्ति लागेर आउँछ होइन। किन भन्दाखेरि उहाँहरू त्यो अभावमा, खाँचोमा, भोकामा, नाङ्गामा उहाँले यहाँ नेपालमा बस्दाखेरि होइन, त्यहाँ क्याम्पमा बस्दाखेरि उहाँले त्यो सबै कुरा भोग्नुभयो नि त होइन। धेरै कष्ट दुःख भोग्नुभयो। त्यो दुःख र कष्ट भोगेको कारणले गर्दाखेरि त्यो ठाउँमा परमप्रभुले पुर्याउनु भयो होइन। परमप्रभु हाम्रो दयालु हुनुहुन्छ, हाम्रो संसारको प्रार्थना पनि हो, हाम्रो प्रार्थना त्यो ठाउँमा पुर्याउनु भयो। उहाँलाई कहिले पनि काम जब नभए पनि होइन, उहाँलाई खानामा र लाउनमा कहिले पनि दुःख हुँदैन भन्थ्यो कि। त्यो चाहिँ मलाई आनन्द लाग्छ। तर हाम्रो नेपालमा कुनै ठाउँमा चाहिँ हामी जति नै काम गरे पनि, दिनरात काम गरे पनि हामीलाई कति दुःख छ, खाना लाउन पाइँदैन, वर्षमा एकचोटि कपडा फेर्न पाइँदैन कति ठाउँमा कति व्यक्तिको होइन। त्यस्तो अवस्था मेरो पनि त्यस्तै अवस्था थियो पहिला, वर्षमा पनि एउटा लुगा फेर्न पाउँदिनँ थिएँ, चप्पल फेर्न पाउँदिनँ थिएँ होइन। भनेपछि कहिले मिठो खाएको राम्रो लाग्यो मेरो जिन्दगीमा मलाई थाहै नै थिएन। तर जब मैले प्रभु येशूलाई मैले पाएँ, अहिले मलाई सबै कुरा मलाई अनुभव गर्न परमेश्वरले मलाई दिनुभएको छ। खाना मिठो मसिनो, लाउन राम्रो कुराहरू होइन, यी कुराहरू सबै कुरा मलाई प्रभुले अनुभव गराउनु भएको छ। सुख र शान्तिका दिन चाहिँ मेरो परमप्रभुमा आएपछि नै मैले पाएको। आमेन। र परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु होइन। ती तेलले हामीलाई जब हामीलाई शिरमा तेलले अभिषेक गरिदिन्छ, त्यो तेल चाहिँ स्वर्गीयको तेल हो, दाउद राजालाई अभिषेक गरेको तेल होइन। त्यो तेलद्वारा चाहिँ आज हाम्रो जीवनमा सबैको जीवन चाहिँ आशिष मिलेको होस्। आमेन। र छले भनौँ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन, हालेलुया। हामी सदा सर्वदा परमप्रभुको साथमा के गर्ने रहेछौँ? हामी बास गर्ने रहेछौँ होइन। जब हामी परमप्रभुले हाम्रो मेरो गोठालो हो, मेरो किल्ला, मेरो चट्टान, मेरो प्रभु हो भनेर चाहिँ हामी भित्रदेखि उहाँलाई हामी पछ्याउँछौँ भने र उहाँलाई हामी मानिलिन्छौँ भने चाहिँ साँच्ची नै आज निश्चय नै हाम्रो लागि के छ, उहाँले हामीलाई निश्चय पनि होइन जीवनभरि नै होइन, उहाँको पछि लाग्न सकिन्छ, अझ उहाँको साथमा हामी रहन सकिन्छ। उहाँ हाम्रो साथमा रहनुहुनेछ है। परमप्रभुको घरमा हामी सदा सर्वदा बास गर्नुहुनेछौँ, होइन, बास गर्न पाउनेछौँ। त्यो घर चाहिँ अनन्त अनन्तको घर, त्यो घर चाहिँ कहिले नाश भएर नजाने घर, त्यो हातले बनेको घर होइन, मानिसले बनाएको घर होइन। त्यो घर चाहिँ हाम्रो परमप्रभु हाम्रो सृष्टिकर्ताले बनाउनुको भवनमा चाहिँ हामी सदा सदा रहन पाइन्छ। यो संसारमा मानिसले बनाएको घरमा त हामी केही क्षण बस्न पाइन्छ होला, 40 वर्ष होला, 50 वर्ष होला, 100 वर्ष होला, त्यस पछाडि त्यो घर एक दिन एक दिन भत्केर जान्छ, एक दिन यो घरलाई हामी छोडेरै जानुपर्छ, होइन। तर अनन्त अनन्त कालसम्मको घर चाहिँ हाम्रो पिताको घर छ। कहाँ छ? स्वर्गमा छ। हालेलुया। त्यो स्वर्गको घरमा बस्नको लागि आज हामी मण्डली परिवारले हाम्रो जीवन सुधार्नुपर्ने हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ, उहाँको इच्छामा हामी हिँड्नुपर्ने हुन्छ, उहाँको इच्छालाई हामी पछ्याउनु पर्ने हुन्छ, उहाँको दर्शन लिएर भिजन लिएर चाहिँ हामी उहाँलाई पछ्याउनु पर्ने हुन्छ। आमेन। परमेश्वरलाई ताली बजाएर म धन्यवाद दिन्छु। र जति पनि लाइभमा आइदिनु भयो धेरै धन्यवाद। परमेश्वरको छोराहरूलाई, दासहरूलाई, दासीहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र आज मेरो 7:30 बजीको फ्लाइट छ, काठमाडौँ जाँदैछु। सेवा कार्यमा प्रभुले फेरि मलाई लाँदै हुनुहुन्छ, होइन। अनि प्रभु मलाई लानुहोस् तपाईँको सेवामा, होइन। जहाँ मलाई लानुहुन्छ त्यहाँ जान तयार छु भनेर अस्ति मैले गीत गाएको थिएँ। त्यो गीतले एकजना बहिनी धेरै रुन आयो अरे बिचरा। अनि कति राम्रो गीत गाउनुभएको दिदी, त्यो गीत खेलेर म टोइलेटमा लुगा धुनु गएँ, मैले त्यत्रो लुगा धोइसकेँ मैले थाहा पाइनँ। त्यो त्यत्रो लुगा धुने मेरो आँखाबाट आँसु बगेको बगै गरो दिदी। धन्यवाद परमेश्वरलाई, दिदीलाई धेरै प्रभुले आशिष दिउन् अझै भन्दैन। धेरैले प्रभुमा भएर भिडियोहरू हेर्नुहुन्छ, वचन सुन्नुहुन्छ, गीत भजन हेर्नुहुन्छ, होइन, त्यो सुन्नुहुन्छ। अनि तपाईँहरूले मलाई के गर्नुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ अनि आशिष बोलिदिनुहुन्छ। धेरै आमा दिदी बहिनी दाजुभाइले आज प्रभुमा भएर मरियम आमालाई, मरियम दिदीलाई, आन्टीलाई, होइन, यस्तो होस्, आशिष होस्, तपाईँको शब्द एक एक शब्दले नै मलाई त्यो आशिषको थाक लागेको। आमेन, हालेलुया। आशिषको थाक लागेको थाक। एकजनाले बोल्नुहुन्छ आशिष फेरि एउटा थाक लाग्यो, इँटाको थाक लागेको छ क्या, इँटाको गारा लागेर घर बन्छ नि, त्यस्तै आज सारा राष्ट्रबाट नै प्रभुको दास दासीहरू आशिष बोलिदिनुहुन्छ, होइन। त्यो आशिष बोल्नुको कारणले गर्दाखेरि नै प्रशस्त साँच्चै नै आज आशिष दिनुभएको छ। आमेन। ती आशिष मलाई मात्रै होइन, हरेकलाई अझै डबल होस्, होइन। मलाई सिङ्गल आशिष भयो भने अझै आशिष बोलिदिनु हुने र सहयोग गरिदिनु हुने, प्रार्थना गरिदिनु अझै डबल होस्, मलाई भन्दा अझै डबल होस्, म यसरी प्रार्थना गर्छु। आमेन, होइन। तर हामी आज्ञाकारितामा छौँ भने मात्रै त्यो आशिष हामी प्राप्त लिन सकिन्छ। तर आज्ञाकारी हामी छैनौँ भने ती आशिष हामी प्राप्त गर्न सकिँदैन। हाम्रो आशिष के हुन्छ, रोकिरहेको हुन्छ अथवा उनी अल्मलिरहेको हुन्छ। जसरी दानियलको पनि 21 दिनसम्म उसको प्रार्थनाको उत्तर आएन नि, होइन, उसको आशिष आएन नि, दुष्टले त्यहाँ के गरिरहेको थियो, अल्मलाइराखेको थियो, होइन। त्यसले गर्दाखेरि त्यस्ता हाम्रो आशिषहरू नअल्मलेको होस्, होइन। र कतिजनाले 3 जनाले दर्शन देखिसक्नु भएको छ म काठमाडौँ जानुको लागि र उहाँ सेवकाईको लागि, होइन। उहाँको कठिनाइ के छ सबै देखिसक्नु भएको छ उहाँको छोरीहरूले, होइन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। बत्तिसमा दिँदै गरेको देख्नुभयो एकजना बहिनीले, अनि दिन आँटेको, अनि एकजना बहिनी चाहिँ यस्तो बाटो अप्ठ्यारो जाँदै गरेको, त्यो बाटो नजाउँ न, धेरै अप्ठ्यारो छ, सजिलो बाटो जाउँ भने म चाहिँ हुँदैन, यो बाटोमा कतिचोटि हिँडिसकेको छु, यही बाटो जानुपर्छ भन्दै पुरा उकालो गएर माथि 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 पुग्यौँ अरे, होइन। हो नि, त्यो बाटोमा अस्ति पनि हिँडेको छु नि त, बत्तिसमा दिने बाटो। त्यसले गर्दाखेरि आइतबार चाहिँ काठमाडौँको भक्तपुर जिल्लामा पानी नपरोस् भनेर प्रार्थना गरिदिनुहोस् पनि मैले कतिचोटि भनेको थिएँ कतिजनालाई, होइन। किनकि त्यहाँ पानी पऱ्यो भने त्यो प्रभु के सरी बत्तिसमा दिने जाने ठाउँ चाहिँ गाडीमा झरे पनि एकदमै चिम्टियामा चोप्टेटो बाटो, एकदमै भिरको बाटो, जङ्गलको बाटो हिँड्नुपर्छ, होइन। त्यसले गर्दाखेरि प्रभुको इच्छा हो, प्रभुले जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ, होइन। हाम्रो सबैको प्रार्थना छ, प्रभुले सहायता गर्नुहुन्छ भन्ने एकदम कन्फर्म विश्वास छ। परमेश्वरलाई धन्यवाद। अब यहाँ मिस्त्रीहरू सबै यत्तिकै छ, यहाँ घर सबै यत्तिकै नै छ, होइन। परमेश्वरलाई महिमा होस्। सबै कुरा मेरो बाउको हातमा जिम्मा लाएर, होइन, हामी यात्रामा हिँड्नुपर्ने हुन्छ, सेवा हिँड्नुपर्ने हुन्छ। अनि गीत चाहिँ गाउने, प्रभु मलाई जहाँ लानुहुन्छ लानुहोस् भन्ने, होइन। अनि फेरि ल है छोरी त्यहाँ जाऊ भन्दा नजाने, त्यस्तो भएन नि त फेरि, होइन। त्यसले गर्दाखेरि जहाँ लानुहुन्छ जानलाई तयार छु भनेर गीत चाहिँ गाउने। भरे ए यहाँ घर बनाउनु छ, ए नाति हेर्नु छ, ए घरको काम गर्नु छ, घरको काम गर्नुपर्ने हुन्छ, मिस्त्रीहरू हुन्छ, लौ यता उता भने भयो त भएन नि, होइन। प्रभुले जा भनेपछि यी कुरा सबैलाई के गरेर पछाडि हटाएर आफू प्रभु येशूको पछि लाग्ने। हामी परमेश्वरलाई धन्यवाद होस्। र अझै पनि प्रार्थनामा निरन्तर लागि हामी कति दिनसम्म फर्किन्छु त्यो कुरा मलाई थाहा भएन होइन। त्यहाँबाट हुँदै म पोखरा पुग्नुपर्नेछ मानव सेवामा त्यहाँ भत्ताहरू केही गर्नुको लागि होइन। परमेश्वरलाई धन्यवाद, पानी असम हुन सकेको होस्, प्रार्थना गरौँ। र हिजो यति साह्रो बेलुका पानी परेको थियो, तर कुनै पनि हानि नोक्सानी भएन। परमेश्वरलाई धेरै धन्यवाद होस्। हाम्रो प्रार्थना उत्तर चाहिँ के सुन्नुभएको छ। हुन्छ, मैले एयरपोर्टमा झर्नु बित्तिकै म गएँ जयमसी गुरुआमा सँग उहाँको दाईमा प्रार्थना गर्नु जानुपर्नेछ। प्रभु त्यो मिराकल काम गर्नुभएको होस् होइन। आफ्नो कार्यहरू उहाँले नै गर्नुभएको छ। हामी त्यहाँ माध्यम मात्रै, हामी मानिस त होइन, केही पनि होइन, हामी केही पनि गर्न सक्दैनौँ। मात्र हामी पुकारा गर्ने, हाम्रो बिन्ती, हामी बिन्ती चढाउने हो स्वर्गतिर होइन। अनि जब प्रभुले माथि सुन्नुहुन्छ अनि हामीलाई उत्तर दिनुहुन्छ। आमेन, हालेलुया। छोटो हामी प्रार्थना गरौँ। दिबान्दोरो खोरा बासे इसान्दारा लिखान्दर लिबान्दोरा खे इदान्दोरो निखिरा बराबर दिला बसिखी नमासा। मेरा पिता, म हजुरलाई धन्यवाद दिँदै चरणमा आउँछौँ। जतिजना लाइभ हुनुहुन्छ आफ्नो दास दासी प्रभु, हामी सबैजना बिहानीमा प्रभु तपाईँको वेदीमा आउँदछौँ। हामीलाई लिनुभएको होस् प्रभु। दिनभरि रातभरिको जीवनलाई हजुरलाई उचाल्न सकौँ, हजुरलाई महिमा दिन सकौँ प्रभु। हाम्रो विश्वासको ढाल हुनुहुन्छ हजुर, हाम्रो किल्ला चट्टान हुनुहुन्छ प्रभु, हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई हरियो चौरीमा हामीलाई चराउने परमेश्वर हुनुहुन्छ प्रभु। आज तपाईँको महिमाको लागि प्रभु यात्रामा पवित्र यात्रा रहोस्, कुनै खतरा जोखिमहरूबाट हामीलाई बचाउनु भएको होस् प्रभु। किनकि हजुर सेवकाईको लागि, हजुर धार्मिकताको राज्य विस्तार गर्नको लागि प्रभु मैले प्रार्थना गर्छु। जहाँ जहाँ लानुहुन्छ, जुन परिवारमा लानुहुन्छ, त्यहाँ हजुरको त्यो एकदमै आशिषमय हुन सकोस् प्रभु, छुटकारामय हुन सकोस् प्रभु, म प्रार्थना गर्नेछु। यो छोरी जाने परिवारलाई, मण्डलीलाई म तपाईँको वेदीमा अर्पण गर्छु। जबसम्म यहाँ फर्केर आउँदिनँ तबसम्म हजुरको छात्रा छामनी राख्नुहोस् प्रभु। छोराछोरीलाई आफ्नो महिमा लिनुहोस् प्रभु येशूमा प्रार्थना गर्छु। आउने शनिबारबाट सप्ताहिक सङ्गतिलाई हजुरको वेदीमा छ, आइतबारको सेवालाई हजुरको वेदीमा छ प्रभु। बप्तिस्मा लिनुपर्ने कुराहरू, प्रभु लिने पुनः कुराहरू, करारको कुराहरू छ, यी सबै कुरा प्रभु तपाईँले सहायता गर्नु बिन्ती प्रार्थना छ। अनि पोखरा जानु छ, यी सबै कुरामा सहायता गर्नुहोस्। र जो कोही पनि मिसनमा हुनुहुन्छ, सेवकाईमा हुनुहुन्छ, व्यावसायिकमा हुनुहुन्छ प्रभु, यात्रामा हुनुहुन्छ, उहाँहरू सम्पूर्ण प्रभु तपाईँ प्रशस्त आशिष रहोस्, अनुग्रह रहोस् प्रभु, सुरक्षा रहोस् बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद। जति रोगी बिमारी हुनुहुन्छ हजुरको नाउँद्वारा चङ्गाई, हजुरको शक्तिद्वारा चङ्गाई मिलेको छ बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। यो छोटो यो बिन्ती प्रार्थनालाई यो वचन सर तपाईँको वेदीमा राख्दै बाँकी समय जीवनलाई हजुरको हातमा राख्दै माग्छु आशिष, जीवन, सुरक्षा, अनुग्रह, परिवर्तनको जीवन माग्छु र अनन्त जीवन माग्छु पवित्र येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। सम्पूर्णलाई फेरि पनि जय मसीह। परमप्रभुले प्रशस्तै आशिष दिनुभएको होस्। आमेन।